साझा टिभी, साझा.tv र प्रसाद फाउन्डेसन अमेरिकाको सहकार्यमा सहयोग कार्यक्रममा शैक्षिक सामग्रीको साथै जलपानको कार्यक्रम सम्पन्न भएको छ। वैशाख 2 गते तिलोत्तमा नगरपालिकाको कोटीहवा स्थित नेपाल इटर्निटी अर्फन होममा 17 जना बालबालिकाको साथमा कार्यक्रमलाई भव्य रूपमा समापन गरियो। साझा टिभीका टिम विशाल अर्याल, विप्लव पोखरेल, वर्षा शर्मा र क्यामेरा पर्सनमा अंकुश त्रिपाठीद्वारा सञ्चालन गरिएको यस टिभीले साउदीमा बस्ने श्रेष्ठ परिवारको सहयोगमा यस कार्यक्रमलाई भव्य रूपले समापन गर्न सफल भएको छ। त्यस्तै प्रसाद फाउन्डेसनका अध्यक्ष पुण्डरी अर्यालले साझा टिभीसँग सहकार्य गरी अगाडि बढ्ने कुरा सबैमा व्यक्त पनि गर्न चाहन्छौँ। कार्यक्रमको सञ्चालन बसन्त पोखरेलले गर्नुभएको थियो भने विशिष्ट अतिथिमा साहित्यकार रुद्र ज्ञवालीले हरेक व्यक्ति ठुलो होइन राम्रो हुनुपर्छ जस्ता कुराहरू बालबालिकालाई सुनाएर उनीहरूलाई प्रोत्साहन गर्नुभएको थियो।
थुप्रो पैसा तिरेर महिनाको 6, 7, 8, 9 हजार तिरेर होस्टलमा राख्ने बोर्डिङ स्कुलको भन्दा तपाईँहरूको यो होस्टल चाहिँ राम्रो छ, नराम्रो छैन। तपाईँहरूको सौभाग्य हो, यस्तो राम्रो व्यवस्था गर्नुभएको रहेछ। महिनाको 10,000 तिर्नेका होस्टल पनि यस्तै छन्। घरमा एउटा बुवा हुनुहुन्थ्यो, एउटा आमा हुनुहुन्थ्यो, आज हजारौँ हजार आमा बुवा तपाईँहरूले पाउनुभएको छ। हजारौँ हजार हुनुहुन्छ हजुरका आमा बुवाहरू र हजारौँ हजार मनहरूले यी हाम्रा बच्चा हुन्, यिनलाई हामीले सहयोग गर्नुपर्छ भनेर सहयोग गरिरहनु भएको छ। यस्तो अवस्थामा तपाईँहरूले पनि मनबाट सोचेर निस्वार्थ रूपमा जब कसैले सहयोग गर्छ भने हामीले पनि पढ्नुपर्छ, केही गरेर देखाउनुपर्छ, त्यो कुरो मनमा लिनु होला।
आजको हाम्रो यो सहयोग कार्यक्रममा सबैभन्दा पहिला त उपस्थित हुनुभएका सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु अनि धन्यवाद पनि।
साझा टिभीको टिम मेम्बर वर्षा शर्माले पनि स्वागत मन्तव्य दिँदै कार्यक्रममा आफ्नो दुई शब्द राख्नुभएको थियो।
यो प्रोग्राम हाम्रो अमेरिका हुँदै यहाँसम्म आएर भइरहेको छ। प्रसाद फाउन्डेसन र हाम्रो साझा टिभीको सहकार्यमा भइरहेको प्रोग्राम हो र यो नयाँ वर्षको बेलामा सानो भए पनि कुनै सहयोग काम गर्न पाउँदा म धेरै खुसी छु र अगाडि आगामी दिनहरूमा पनि गर्न पाऊँ यस्तो कामहरू, मलाई प्रोत्साहन होस् भन्ने चाहन्छु आफूले। यो अर्फनेज हाउसको संस्थापकज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्दै सबैलाई welcome भन्न चाहन्छु। Thank you.
सहभागीको तर्फबाट बालगृहकी छात्रा कृपा तामाङले पनि मन्तव्य दिनुभएको थियो। यस अर्फन होममा 17 जना बालबालिका रहेको संस्थाका प्रमुख कृष्ण ज्ञवालीले जानकारी गराउनुको साथै संस्थाको दिगोपनका लागि आफूले विभिन्न सरोकारवालाहरूसँग समन्वय र सहकार्य गरिरहेको अवगत गराउनुभयो। नयाँ वर्षको अवसर पारेर साझा टिभीले गरेको यस कार्यक्रममा 17 जना बालबालिकालाई स्कुल ब्याग र कपी हस्तान्तरण गरी खाना पनि खुवाइएको थियो। यो सहयोगले उनीहरूको मुहारमा मुस्कान छर्न भने हामी पक्कै सफल भएका छौँ।
धन्यवाद हाम्रो शकुन्तला चौधरी बहिनी, उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ। अब यसपछि कृपा तामाङ कक्षा 12 व्यवस्थापनमा अध्ययनरत बहिनीलाई म आफ्नो शिक्षण सामग्री लिन अनुरोध गर्दछु। सपना विक कक्षा 11मा शिक्षाशास्त्रमा अध्ययन गर्दै हुनुहुँदो रहेछ न्यु इन्भाइरोमेन्ट कलेजमा। यसै गरी सुभाष विक कक्षा 10मा अध्ययनरत भाइलाई म लिटल स्टार बोर्डिङ स्कुलमा अध्ययनरत भाइलाई आफ्नो शिक्षण सामग्री लिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अमृत खत्री कक्षा 7मा अध्ययनरत भाइलाई आफ्नो शिक्षण सामग्री लिन अनुरोध गर्दछु। यसै गरी कक्षा 3मा अध्ययनरत ओमबहादुर थापा सञ्जीवनी शिक्षा सदनमा अध्ययनरत भाइलाई अनुरोध गर्दछु। यसै गरी आकाश सुनार कक्षा 1मा अध्ययनरत भाइलाई आफ्नो शिक्षण सामग्री लिइदिनु हुन अनुरोध गर्दछु।
नमस्ते गर्दै जानुपर्छ।
नमस्ते भाइ, राम्रोसँग पढ्ने है, एकदम यो दिएको थिएँ है। शिखा कमर कक्षा 4मा अध्ययनरत, स्कुलको नाम हो सञ्जीवनी शिक्षा सदन।
यसै गरी कक्षा 5मा अध्ययनरत गणेश पुनलाई आफ्नो शिक्षण सामग्री लिन अनुरोध गर्दछु। त्यस्तै गरी कक्षा 9मा अध्ययनरत भरत पुन ज्यूलाई पनि आफ्नो, यसै गरी आयुष हमाल कक्षा 1मा अध्ययनरत भाइलाई आफ्नो शिक्षण सामग्री लिन अनुरोध गर्दछु। आशिक थापा कक्षा 2मा अध्ययनरत पल उच्च माविमा अध्ययनरत भाइलाई आफ्नो शिक्षण सामग्री लिन अनुरोध गर्दछु। यसै गरी कक्षा 7मा अध्ययनरत सविता विक पल उच्च माविमा अध्ययनरत हुनुहुन्छ। यसै गरी कक्षा 1मा अध्ययनरत अङ्कित थापा ज्यूलाई आफ्नो शिक्षण सामग्री लिन अनुरोध गर्दछु। यसै गरी कक्षा 6मा अध्ययनरत पशुपति उच्च माविमा युवराज पौडेल। यसै गरी सङ्गीता परियार कक्षा 2मा अध्ययनरत बहिनी। यसै गरी लक्ष्मी परियार कक्षा 1मा अध्ययनरत बहिनीलाई आफ्नो शिक्षण सामग्री लिन अनुरोध गर्दछु। धन्यवाद हाम्रो भाइ बहिनीहरूलाई।
साझा टिभीमा सुजन सिगदेल, बादल मल्ल, नेहा थपलिया बस्नेत र अन्य साथीहरूले कार्यक्रम गरेर हामीलाई सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छौँ र आउने दिनहरूमा यहाँहरूको र अरू थप साथीहरूको साथ र सहयोग रहनेछ भन्ने अपेक्षा गरेका छौँ। तपाईँहरू पनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ र यस्तै काम गरेको हेर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।